असंख्य इण्ड सिर्जने कुटस्थ नाम अक्षर परि बसेर हेर्ने अनादि हे परात्पर जहाँ सतम अक्षर प्रभात दर्शना सदै शरीर अर्थ दर्शने गरेर फिर्दछन् सधैँ नजान्दछन् सबै कुरा अनादिकाय अक्षर उनै धनी दया गरी धरी शरीर नश्वर भएर कृष्ण उत्रिए ब्रजादिरास भूमिमा उनै देव चन्द्रमा उनै श्री प्राणनाथमा प्रणाम प्राणका पति प्रणाम है जगतपति प्रणाम श्री महामती बनाई देऊ सतमति प्रणाम प्राणका पति प्रणाम है जगतपति प्रणाम श्री महामती बनाई देऊ सतमति प्रणाम। म एउटा भजन पनि गाउन गइरहेको छु। परमधाम के कड़कड़ बोले श्री राज श्यामा, परमधाम के कड़कड़ बोले श्री राज श्यामा, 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 सखियन को हर तन बोले श्री राज श्यामा, सखियन को हर तन बोले श्री राज श्यामा।
हेलो
परम धाम मेरा श्यामा जी, श्यामा जी, परम धाम में मुलमिलावा रसोई चौक में चांदनी चौक में बटबल की चौकी पश्चिम चौगान दुबदुलैचा अन्नावन में खड़पली तारवन पुखराज पर्वत, पुखराज पर्वत, परम धाम के कड़कड़ बोले श्री राज श्यामा, परम धाम के कड़कड़ बोले श्री राज श्यामा, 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 सखियन को हर तन बोले श्री राज श्यामा, सखियन को हर तन बोले श्री राज श्यामा।
हेलो। रहस्य
अक्षरधाम में, अक्षरधाम में पुखरावन में जमुना जी में मारी पहाड़ में जवेरे किनारे पुखराज पर्वत
रहस्यमजी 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 श्यामजी रहस्यमजी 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 श्यामजी।
मारिक पहाड़ जवेरो किनारे चार हवेली राजमाजी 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 राज श्यामजी। प्रणाम। श्री कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, प्राणनाथ प्यारे की
प्रणाम। जय हो, जय जय हो।
प्रणाम।
धेरै धेरै धन्यवाद हाम्रो सानी छोरी सेजिया तिमल सिन्हालाई।
हेलो हेलो,
म सुजनजी र त्यहाँ बस्नुभएका सबै भाइहरू मिलेर एउटा भजन प्रस्तुत गरिहाल्नुको लागि अनुरोध गर्दछु।
बोले श्री कृष्ण कन्हैया लाल की,
हाम्रो जुन झाँकी तयार भएको छ तुरुन्त मलाई खबर गरिहाल्नु होला।
बोले श्री कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की। झूठा हुन्छन् सारथी नाता,
सारथी नाता,
झुटा हुन्छन् सारथी नाता,
झुठा हुन्छन् सारथी नाता,
यी सबलाई हटाऊ
हटाऊ प्रभुसँग प्रीत लगाऊ,
यी सबलाई
हटाऊ हटाऊ प्रभुसँग प्रीत लगाऊ।
झुटा हुन्छन् सारथी नाता,
झुटा हुन्छन्
सारथी नाता,
यी सबलाई हटाऊ हटाऊ प्रभुसँग प्रीत लगाऊ, प्रभुसँग प्रीत
हटाऊ हटाऊ
प्रभुसँग प्रीत लगाऊ।
तन नगरीको मन मन्दिरमा, तन
नगरीको मन मन्दिरमा,
तन नगरीको मन मन्दिरमा,
तन नगरीको मन मन्दिरमा,
श्यामको मूर्ति सजाऊ,
श्यामको मूर्ति
आत्मालाई परमात्मासँग,
आत्मालाई परमात्मासँग,
एकै रसमा रसाऊ रसाऊ,
प्रभुसँग प्रीत लगाऊ।
झुटा
हुन्छन् सारथी नाता, झुटा हुन्छन् सारथी नाता,
यी सबलाई
हटाऊ हटाऊ प्रभुसँग प्रीत लगाऊ,
यी सबलाई
हटाऊ हटाऊ प्रभुसँग प्रीत लगाऊ।
इन्द्रियहरू सबै चरु बनाई, इन्द्रियहरू सबै चरु बनाई, इन्द्रियहरू सबै चरु बनाई, इन्द्रियहरू सबै चरु बनाई, तनको पर्दा हटाऊ, द्वेष भावको बिउ खन्याई, द्वेष भावको बिउ खनाई, भक्ति यज्ञ रचाऊ रचाऊ,
प्रभुसँग प्रीत लगाऊ,
प्रभुसँग प्रीत लगाऊ।
झुटा हुन्छन् सारथी नाता, झुटा हुन्छन् सारथी नाता, यी सबलाई हटाऊ हटाऊ प्रभुसँग प्रीत लगाऊ, सबलाई हटाऊ हटाऊ प्रभुसँग प्रीत
यी प्रीत लगाऊ।
झुटा हुन्छन् सारथी नाता, झुटा हुन्छन्।
हुन्छन् सारथी नाता, झुठा हुन्छन् सारथी नाता, यी सबलाई हटाऊ हटाऊ, प्रभुसँग प्रीत लगाऊ। यी सबलाई हटाऊ हटाऊ,
आओ प्रभुसँग प्रीत लगाऊ,
प्रभुसँग प्रीत लगाऊ, प्रभुसँग प्रीत लगाऊ। झुटा हुन्छन् सारथी नाता, झुटा हुन्छन् सारथी नाता, यी सबलाई हटाऊ हटाऊ।
आओ प्रभुसँग प्रीत लगाऊ, प्रभुसँग प्रीत लगाऊ।
धन्यवाद हाम्रो साथीहरूलाई। अब म यहाँ कस्मिना तिमल्सिना पोखराबाट आउनुभएकोलाई एकदम रेडी पोजिसनमा रहनुको लागि अनुरोध गर्दछु र महासचिवजीलाई हाम्रो अतिथिजनहरूलाई आसन गर्नको लागि अनुरोध गर्दछु। तिमी हो एकछिन पक्क 2 मिनट।
बोलिए कृष्ण कन्हैया लाल की। अझै पुरै हात उठेन है, अघि सुधाकर महाराजजीले भन्नुभयो जस्तो पुरै हात उठाएर हामी पनि जोसले गरौँ। बोलिए कृष्ण कन्हैया लाल की। धन्यवाद। आदरणीय सुन्दर साथी एवं भक्तजन, हामी हाम्रो यो धार्मिक अनुष्ठान श्रीकृष्ण प्रणामी मन्दिर निजगढ 6 प्रणामी नगर द्वारा आयोजित श्रीकृष्ण प्रणामी धर्ममहामहोत्सव 2082 को आज जागरामको दिन छ। त्यसको अवसरमा सन्ध्याकालीन समय पाल्नुहुने समस्त सुन्दर साथ एवं भक्तजनलाई हामी आयोजकको तर्फबाट हार्दिक स्वागतम गर्न चाहन्छौँ। म अब हाम्रो कार्यक्रम दुई तर्फबाट अगाडि बढ्ने यहाँहरूलाई जानकारी नै छ। हामी एउटा धार्मिक पक्षबाट अगाडि हाम्रो गुरुजी घनश्याम गुरुजीले अगाडि चलाउनुहुनेछ भने सामाजिक क्षेत्रबाट मैले थोरै कार्यक्रमलाई सहयोग गर्ने जमर्को गरिरहेको छु। त्यसै गरी सामाजिक क्षेत्रबाट हामी कार्यक्रम अगाडि बढाउने क्रममा म आज हाम्रो रात्रिकालीन समयमा आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा हाम्रो यसै निजगढ नगरपालिका नगर प्रमुख आदरणीय सुरत पुरीज्यूलाई म यो रात्रिकालीन समयको प्रमुख अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। सबैले हाम्रो नगर प्रमुखलाई तालीले सम्मानको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै लागि हाम्रो यसै नगरपालिका उपप्रमुख सोममाया थिङज्यूलाई म मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै लागि म हाम्रो यसै नगरभित्रका सबै वडा अध्यक्षज्यूहरूलाई आमन्त्रण गर्न चाहन्छु। हजुरहरू जहाँ भए पनि मञ्चमा आएर मञ्चको गरिमा बढाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। वडा अध्यक्षहरू हुनुहुन्छ मङ्गले लोप्चनज्यू, त्यसै गरी राजन श्रेष्ठज्यू, गोकुल तिमल सिन्हाज्यू, बिसन सापकोटाज्यू। हाम्रो नगर प्रमुख आउँदै हुनुहुन्छ, कृपया तालीले सम्मानको लागि म अनुरोध गर्न चाहन्छु। उहाँले हाम्रो यस कार्यक्रमको पहिलो दिन कलश शोभायात्राको दिन उपस्थित सम्पूर्ण गुरुजन महानुभावलाई स्वागत मन्तव्यद्वारा असाध्यै सुशोभित गर्नुभएको थियो। त्यसको लागि पनि हामी निजगढ नगरप्रति आभार व्यक्त गर्दै म आसन ग्रहणलाई जोड्ने क्रममा छु। त्यसै गरी वडा नम्बर 5बाट सूर्य थापा मगरज्यू, वडा नम्बर 6 का वडा अध्यक्ष घनश्याम तिमल सिन्हाज्यू, उहाँको ममतामयी माता अलि बिरामी हुनुहुन्छ, म घरमै छु, केही पर्दा मलाई सम्झिनु होला भन्नुभएको छ। उहाँको माताजीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै श्रीराजीको मेर रहोस्, उहाँप्रति स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। त्यसै गरी आसन ग्रहणकै क्रममा वडा नम्बर 7 का वडा अध्यक्ष टेकबहादुर लामा, स्वर्ण लामा, रामचन्द्र कटुवाल, आशाकाजी श्रेष्ठ, सैया गुरु, ज्ञानबहादुर गोले, सूर्यबहादुर घलानज्यूलाई कृपया मञ्चमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो यसै वडाका वडा पूर्व अध्यक्ष हुनुहुन्छ कुशबहादुर थापाज्यूलाई मञ्चमा आएर आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। यसै वडाका वडा सदस्य हुनुहुन्छ मिना सुनार, केशव अधिकारी, आशा श्रेष्ठ, कृष्णबहादुर मोक्तानज्यूलाई पनि म हाम्रो गरिमामय मञ्चमा आएर आसन ग्रहण गरी हाम्रो मञ्चको शोभा बढाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा हाम्रो निजगढको अग्रज समाजसेवी, अहिले हुँदै गरेको चुनावको प्रतिनिधि सभा सदस्य उम्मेद्वार पनि हुनुहुन्छ। आफ्नै कर्म बलले यहाँसम्म आफ्नो पहिचान बनाउन सफल, निजगढमा नचिन्ने कोही पनि छैन। त्यस्तो व्यक्तिको नाम भन्दैछु, उहाँ हुनुहुन्छ शम्भुबहादुर बुढाथोकी। उहाँलाई तालीले सम्मान गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको लागि पनि म अनुरोध गर्न चाहन्छु। जसले आजभन्दा हामीले कार्यक्रम सुरु हुनुभन्दा अगाडि उहाँलाई एउटा कार्यक्रममा छलफलको क्रममा बोलाएका थियौँ। उहाँबाट हाम्रो भोजन सेवामा ठुलो राशिमा सहयोग प्राप्त भएको छ। उहाँलाई त्यसको लागि पनि म तालीले सम्मान गरिदिन अनुरोध गर्न चाहन्छु। जोरदार तालीले सम्मानको अनुरोध गर्न चाहन्छु। हुनसक्छ दाजु यहाँ आफै स्वयं उपस्थित हुनुभएको छ, पुनः उहाँको सम्बोधन फेरि आर्थिक सहयोगमा केही सम्बोधन रहन सक्छ भन्ने हामी आयोजक परिवार विश्वस्त छौँ। उहाँको साथ र सहयोगको हामी अपेक्षा पनि गर्छौँ। यस्तो दान पुण्य कर्ममा अगाडि बढ्यो भने राज्यको मेयर भयो भने के हुन सक्छ दाजु आफैले पनि जान्न सक्नुहुन्छ। तालीले एकपल्ट सम्मान गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा समाजसेवी रामचन्द्र जयसवालज्यूलाई मञ्चमा आएर आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी सेवा शुभारम्भ साकोसका अध्यक्ष हुनुहुन्छ मणिशेर घिमिरेज्यूलाई म मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी समाजसेवी रामकृष्ण सिगदेल दाजुलाई म मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा मञ्चमा आइसक्नु भएको छ एलिजा म्यामलाई म गौतम हुनुहुन्छ आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी उहाँसँग पाल्नुहुने चेतबहादुर कुमार सरलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी विद्या सापकोटाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दै सरोज रिजालज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सार्वजनिक माध्यमिक विद्यालयका हस्त बहादुर लामा सरलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी बकिया ठाकुर माध्यमिक विद्यालयका प्रह हुनुहुन्छ हिमेश घिमिरे सरलाई कृपया मञ्चमा आएर आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। जनकल्याण आधारभूत विद्यालय निजगढ 4 का प्रह मधुसूदन अधिकारी सरलाई मञ्चमा आएर आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी सृजनशील सामुदायिक वनोपभोक्ता समूहका अध्यक्ष कुशबहादुर थापाज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। हामीलाई केही आर्थिक सहयोग रकम प्राप्त भएको छ, म त्यो पनि यहाँ समक्ष वाचन गर्न गइरहेको छु। फुलमाया रिमाल, जसले हाम्रो यो कार्यक्रम दिव्य दर्शन टेलिभिजन मार्फत हेरेर आनन्दित हुनुहुन्छ, उहाँले यो कार्यक्रमको धेरै आनन्द दिलायो भनेर यो कार्यक्रममा सेवा लागोस् भन्दै क्युआर मार्फत 2100 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान गर्न चाहन्छु। त्यसै गरी भर्खरै मैले आसन ग्रहण गराएको थिएँ, हाम्रो सार्वजनिक माविका अध्यक्ष प्रह हुनुहुन्छ हस्तबहादुर लामा सरबाट हामीलाई 5100 रुपियाँ प्राप्त भएको छ। हिमेश घिमिरे सरबाट 5155 प्राप्त भएको छ। चेतबहादुर कुमाल सरबाट हामीलाई 3500 रुपियाँ प्राप्त भएको छ। उहाँ कास्की पोखराबाट हुनुहुन्छ। त्यसै गरी एलिजा गौतमबाट हामीलाई 5000 रुपियाँ सहयोग प्राप्त भएको छ। हाम्रो असाध्यै समाजसेवी व्यवसायी पनि हुनुहुन्छ हाम्रो परम आदरणीय दाजु कुमार पोखरेल तथा भाउजू हरिमाया उपाध्याय पोखरेलबाट हामीलाई एक छाकको भोजन बापत 51,151 रुपियाँ प्राप्त भएको छ। जोरदारले ताली सम्मान साथ उहाँलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आफ्नो सम्मान पत्रको लागि पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी निजगढ नगरपालिका कार्यपालिका सदस्य मिना सुनारज्यूलाई म मिना चौरेलज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यसै वडाका वडा सदस्यज्यूहरू हुनुहुन्छ, मैले उहाँहरूलाई आसन ग्रहणको लागि दिउँसो समयमा पनि निमन्त्रणा गरेको थिएँ। कृपया मञ्चमा आएर अहिले पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा भाइ हाम्रो कार्यक्रमलाई हेलो हेलो माइकवाला भाइ बढाउन, हाम्रो यस यहाँको छैन, यो बोल्दैन कार्यक्रमलाई खोइ त यहाँको सुनिएकै छैन। Hello hello
Hello
hello
कृष्ण कन्हैया लाल की। सेटिङ भएको माइक चला।
म आसन ग्रहणलाई थोरै जोड्न चाहन्छु। हाम्रो आदरणीय सर हुनुहुन्छ पत्रकार गोकुल घोरासनी सरलाई म मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी पत्रकार प्रहलाद तिमल सिन्हा भाइलाई पनि म मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्दै गुरुप्रसाद गौतमज्यूलाई पनि म मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी पत्रकार महेश्वर अधिकारीज्यूलाई मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। थानेश्वर सापकोटाज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब हामी अघि नै तयार भएको कश्मीना तिमल सिन्हा पोखरा, मैले के अनुरोध गर्न चाहेँ भने जसले यो मोबाइलमा भजनमा नाच्न खोज्दै हुनुहुन्छ 3 देखि 4 मिनटको मात्रै भिडियोहरू टाइम भएको नृत्य चुनेर नाच्नु हुन अनुरोध गर्दछौँ हामी। धेरै टाइट सेड्युल छ, सबैलाई हामीले प्रस्तुति गर्न मौका दिनुपर्नेछ। म अब कश्मिना तिमल सिन्हाको पोखराबाट आउनुहुने नानीको प्रस्तुति अबको प्रसङ्गमा। धेरै धेरै धन्यवाद हाम्रो कश्मिना तिमल सिन्हा नानीलाई। अब सुजनजीलाई एउटा सुन्दर भजन गायन गरिदिनुको लागि अनुरोध गर्दछु। श्री सुजनजी।
Hello hello, sound engineer sir मिलाइदिन्थ्यो। बोल कृष्ण कन्हैयालालको,
लाउनुहोस्, एउटा भजन गाउँछु, छोटो गाउँछु, किनकि धेरै कार्यक्रम छ र अन्तिममा म नचाउँछु, सबै कार्यक्रम मिलाएर गर्नुपर्ने छ। लगभग 12 12:30 हुनसक्छ, त्यही भएर समय विलम्ब नगरी एउटा भजनमा म हजुर सबै नाच्नु होला, एउटा भजनमा मस्त नाच्ने, अनि त्यसपछि आएर हामी अन्य कार्यक्रममा सहभागी हुने। बलकृष्ण कन्हैयालालको जी साहब। ल एकछिन सबैले दुवै हात माथि उठाउँ त, निजगढ ऐतिहासिक धार्मिक महोत्सवको लागि हो। एकछिन जोरदार ताली बजाउँ यसरी। अरे जय बलकृष्ण कन्हैयालालको। अब यसो गर्नु पर्यो, एउटा भजनमा नाचौँ हामी सम्पूर्ण यो दिव्य दर्शन टेलिभिजनबाट भक्तजनहरू America, Australia, Canada, Japan, Korea धेरैले हेर्नुभएको छ, तपाईँलाई हेर्नुभएको छ, हामीलाई भन्दा पनि है। उठेर नाचौँ, एउटा भजनमा नाचौँ, 5 मिनटको भजन। आज मलाई राज्यसँग उठेर नाच्न मन लाग्यो, बसेर होइन। ए आज मलाई खुरुक्क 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 उठिहालौँ, मेरो राज्य प्यारो राज्यसँग यहाँ ननाच्ने सपनी अब नाच्छु भनेर भन्दै हुन्छ। आज मलाई राज्यसँग नाच्न मन लाग्यो, आज मलाई राज्यसँग नाच्न मन लाग्यो, राज्य राज्य भन्दै मलाई गाउन मन लाग्यो, राज्य राज्य
नाच्न मन लाग्यो, राज्य राज्य भन्दै मलाई गाउन मन लाग्यो,
राज्यको साथमा धनीको पासमा,
राज्यको साथमा धनीको पासमा।
आज मलाई कृष्णसँग नाच्न मन लाग्यो,
आज मलाई कृष्णसँग नाच्न मन लाग्यो,
कृष्ण कृष्ण भन्दै मलाई गाउन मन लाग्यो,
कृष्ण कृष्ण भन्दै मलाई गाउन मन लाग्यो,
जमुनाजीको सुन्दर जलमा नुहाउन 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 मन लाग्यो,
सात घाट पाट घाट घुम्न मन लाग्यो,
ए सात घाट पाट घाट घुम्न मन लाग्यो,
राज्यको साथमा धनीको पासमा,
राज्यको पासमा
धनीको साथमा। ल लाई कोही पनि नबस्ने, सबै उठेर नाच्यो जेसुकै होस्। आहा बलकृष्ण कन्हैयालालको
जय हो, जय हो।
ए सात घाट पाट घाट घुम्न मन लाग्यो,
सात घाट पाट घाट घुम्न मन लाग्यो,
हो कि होइन? ल है सात घाट पाट घाट घुम्न मन लाग्यो,
सात घाट पाट घाट घुम्न मन लाग्यो,
अनि मलाई कुञ्जवनको गल्लीहरू डुल्न मन लाग्यो,
कुञ्जवनको गल्लीहरू घुम्न मन लाग्यो,
फुलै फुलको झुलामा झुल्न मन लाग्यो,
फुलै फुलको झुलामा झुल्न मन लाग्यो,
हौजको सर हिरा महल हेर्न मन लाग्यो,
हौजको सर हिरा महल हेर्न मन लाग्यो,
16 13 9 देहरी देख्न मन लाग्यो,
16 13 9 देहुरी हेर्न मन लाग्यो,
सुखपाल उड्ने बेला नील गगनमा,
सुखपाल बेला नील गगनमा,
मलाई पनि सुखपालमा बस्न मन लाग्यो, अनि मलाई
मलाई पनि सुखपालमा बस्न मन लाग्यो,
सुखपालमा बसेर परमधाम घुम्न मन लाग्यो, सुखपाल बसी परमधाम घुम्न मन लाग्यो। ए राज्यको साथमा धनीको पासमा,
हे राज्यको साथमा धनीको पासमा,
ए राज्यको साथमा धनीको पासमा। अब एक टुक्का, एक टुक्का। साह्रै रमाइलो, साह्रै रमाइलो, साह्रै रमाइलो, साह्रै रमाइलो, 25 पक्ष परमधाम साह्रै रमाइलो, 25 पक्ष परमधाम साह्रै रमाइलो, साह्रै रमाइलो, साह्रै रमाइलो, साह्रै रमाइलो, 25 पक्ष परमधाम साह्रै रमाइलो, 25 पक्ष परम धाम
साह्रै रमाइलो,
साह्रै रमाइलो,
साह्रै रमाइलो, साह्रै रमाइलो, साह्रै रमाइलो,
साह्रै रमाइलो।
25 पक्ष परम धाम साह्रै रमाइलो,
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 25 पक्ष परम धाम साह्रै रमाइलो,